कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम जवाफदेहितामा छौँ। जवाफदेहिता कार्यक्रम बागेश्वरी टेलिभिजनको साप्ताहिक कार्यक्रम हो। विकास र समृद्धिका लागि जवाफदेहिता भन्ने मूल ध्येयका साथ यो कार्यक्रमको सुरुवात गरिएको हो। जवाफदेहिता जसको जिम्मेवारी छ त्यही जिम्मेवारीलाई सरल सहज ढङ्गले जिम्मेवारी पुरा गर्नुलाई नै हामीले जवाफदेहिता भनेर भन्छौँ। समाजमा विभिन्न व्यक्तित्वहरू रहन्छन्, ती व्यक्तित्वहरूले आफ्नो जिम्मेवारी वहन गरेको खण्डमा देश समृद्धिको बाटोतर्फ अगाडि लाग्छ भन्ने हाम्रो मान्यता छ। आजको कार्यक्रममा हामीले नेपालगञ्ज स्थित नीलसागर वृद्धाश्रमकी अध्यक्ष सरिता खनालसँग छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। वृद्धाश्रम कसरी सञ्चालन भइरहेको छ, युवा अवस्थामा कसरी वृद्धाश्रम सञ्चालन गर्ने विचार आयो र सञ्चालन गर्दाका चुनौतीहरू के के छन् भन्ने विषयमा छलफल गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी वृद्धाश्रमको चुनौतीको बारेमा कुराकानी गरिरहेका थियौँ र भावी योजनाको बारेमा कुराकानी गरिरहेका थियौँ। भावी योजना अब तपाईँले जुन किसिमले तपाईँ लाग्नु भएको छ, यो युवा अवस्थामा ज्येष्ठ नागरिकहरूको सेवा गर्ने, वृद्ध वृद्धाहरूको सेवा गर्ने, जसलाई सडकमा ल्याएर छोडिएको छ, बेवारिसी अवस्थामा छोडिएको छ, त्यस्तो ज्येष्ठ नागरिकहरूलाई आश्रममा ल्याएर सेवा गर्ने, यो जस्तो उत्कृष्ट मानवीय सेवाहरू हुन सक्दैन। यस्तो सेवा तपाईँले गरिराख्नु भएको छ युवा अवस्थामा। तपाईँले कहिलेकाहीँ मैले यो कस्तो गाह्रो काममा हात हालेँ, मैले अलि ढिलो हात हाल्नु पर्थ्यो, त्यस्तो कुरा कहिलेकाहीँ तपाईँको दिमागमा मानसपटलमा आउँछ कि आउँदैन?
आउँछ एकदमै सर। कहिले कहिले मलाई एकदम जब बुवा आमाहरू बिरामी हुनुहुन्छ, साधन छैन, एकदम अप्ठ्यारो स्थितिहरू आउँछ, त्यो बेलामा चाहिँ मलाई गाह्रो पनि हुन्छ। अनि मैले सम्झिन्छु, त्यो बेलामा भगवान्लाई सम्झिन्छु र त आँट म पुऱ्याउँछु भनेर चाहिँ भगवान्ले पुऱ्याउनु हुँदो रहेछ भन्ने मलाई एकदम विश्वास पनि छ। एक वर्षको यो जुन पिरियडमा त्यो बेलामा मलाई सहयोग गर्नको लागि बुवा आमा बिरामी हुँदा हरेक अप्ठ्यारोमा चाहिँ भगवान् भनेर सहयोग गर्नुभएको छ हाम्रो अमन सर। म उहाँको एउटा सहयोगलाई कसरी धन्यवादमा व्यक्त गरौँ सायद म सक्दिनँ। उहाँको सहयोग म चाहन्छु यो नीलसागर वृद्धाश्रमलाई एकदम निरन्तरता होस्, एकदम उहाँले निस्वार्थ भावनाले जुन सहयोग गर्नुभएको छ त्यो निस्वार्थ भावना सदा नै रहोस्। भोलिको दिनमा त्यो संस्थामा सधैँभरि म बस्नुपर्छ भन्नु पनि छैन, म हुम्ला या नहुम्ला, तर मेरो उद्देश्य, मेरो एउटा व्यक्तिगत उद्देश्य र संस्थाको उद्देश्य सबैजना यहाँको स्थानीय निकाय र सबै यहाँको बुद्धिजीवी व्यक्तित्वहरूले सहयोग गर्नुभयो भने नेपालकै मात्रै नभएर विश्वको एउटा इन्टरनेसनल लेभलमा नीलसागर वृद्धाश्रमलाई चिनाउन सक्छु र चिनाउनुपर्छ भन्ने मेरो एउटा उद्देश्य पनि छ र विश्वास पनि छ।
तपाईँकै उमेरको युवा अवस्थाको महिलाहरू अहिले भनौँ न यही अवस्थामा तपाईँहरूले यहाँ टेलिभिजनमा आएर अन्तर्वार्ता दिइराख्नु भएको छ, यही अवस्थामा कतिपय तपाईँकै उमेरको युवतीहरू अहिले सडकमा हिँडिरह होलान्, कतिपय चाहिँ विभिन्न खालको फेसन गरेर हिँडिरह होलान्, कति युवतीहरू चाहिँ कुलतमा फसिरहेका होलान्, कतिपय नराम्रो काममा लागिरहेका होलान्। यो समय भने तपाईँको त धेरैजसो युवा अवस्था भने त मनोरञ्जनमा बिताउने होइन, रमाइलोमा बिताउने त्यस्तो खालको यो अवस्था मानिन्छ युवा अवस्था। तर युवा अवस्थामा तपाईँ यस्तो संवेदनशील काममा लाग्नुभयो जुन कामले, जुन जिम्मेवारीले तपाईँलाई थिचिरहेको छ, यो जिम्मेवारी तपाईँ सहज ढङ्गले वहन गरिराख्नु भएको छ। तपाईँलाई लाग्दैन म पनि यो अरू जस्तै हुन पाएको भए, मैले यो एकदमै ठुलो काममा हात हालेँ भन्ने तपाईँलाई कहिलेकाहीँ आत्मग्लानि हुन्छ कि हुँदैन?
आत्मग्लानि हुँदैन, म एकदम खुसी हुन्छु, किनभने त्यो अनुभव मैले लिइसकेको थिएँ। म नेपालगञ्ज 2-3 वर्ष बसेर पढेँ। नेपालगञ्जमा मैले एउटा यहाँ म्युजिक पनि सिकेँ। म अलिकति म्युजिक लाइनमा पनि छु। मैले अहिलेसम्म 7वटा गीतहरू पनि गाइसकेको छु। नेपाल टेलिभिजनबाट पनि मेरो गीतहरू बज्छ। र काठमाडौँ बसेर मैले गुरुकुलमा एकदम म्युजिक को चाहिँ गुरुकुलमा गुरुसँग मैले म्युजिक पनि पढेँ लगभग 8 महिना। र त्यो टाइममा मैले एकदम आफ्नो रमाइलो अनुभव, घुम्ने अनुभव, सबै अनुभव लिइसकेँ, तर त्यसको रिजल्ट मैले केही पनि पाइनँ। त्यो एउटा क्षणिक मात्रै हो, आनन्द मात्रै हो, केही दिनको लागि एउटा सम्झना मात्रै हो। तर जुन एउटा तडपिरहेको आत्माहरू, जुन रोइरहेको आत्माहरू, जसले सडकमा बसेर रात र बास काटिराखेछन्, तिनलाई कमसेकम त्यहाँसम्म ल्याएर एक गाँस खाना र एउटा झुपडीमा राख्यौँ भने त्यसबाट हामीलाई धेरै आत्मसन्तुष्ट मिल्छ। जुन कुरा मलाई अहिले मिलिरहेछ, किनभने त्यो अनुभव मैले नलिएको भए त्यो मनोरञ्जन मैले नलिएको भए म पनि त्यो अवस्थामा सम्झिन पुग्थेँ होला, तर म त्यो दिनहरूलाई सम्झिन चाहन्न। जुन क्षणिक सुख मात्रै हो,
त्यो एउटा क्षणिक सुख मात्रै हो, एउटा भित्री हृदयदेखिको सन्तुष्टि चाहिँ त्यसले प्राप्त हुँदैन।
छैन, हुँदैन।
जुन तपाईँले काम गरिराख्नु भएको छ त्यसले चाहिँ सन्तुष्ट प्राप्त भइरहेछ तपाईँलाई।
हजुर, एकदमै सर।
अब भोलिको योजनाहरू के के छन्, कसरी चाहिँ अगाडि बढ्दैछ वृद्धाश्रम?
भोलिको योजनाहरू चाहिँ हाम्रो धेरै छ। अहिले एउटा मात्रै एउटा नयाँ योजना हामीले लागू गर्दैछौँ। रमेश सिटौला सर हुनुहुन्छ, उहाँले चाहिँ एउटा नयाँ ढङ्गले वृद्धाश्रमलाई चाहिँ तपाईँले सजिलोको लागि र सहजको लागि मन्थली एकजना व्यक्तिसँग बुवा आमाको लागि 100 रुपियाँ सहयोग माग्नुहोस्। त्यसरी 100जना मान्छे 200जना मान्छे बनाउनु भयो भने पनि वृद्धाश्रम सञ्चालन गर्नको लागि सायद कठिनाइ हुँदैन भनेर एउटा आइडिया दिनुभएको छ र छिट्टै हामीले त्यो कुराहरू लागू गर्छौँ होला भावी योजनामा। र अर्को कुरा हामीले ऐलानी जग्गाहरू पनि खोजिरहेछौँ र अहिले हामीले भाडा तिरिरहेछौँ, महिनाको 30,000 रुपियाँ भाडा छ र भाडा तिर्नमा पनि एकदम कठिनाइहरू छ, हामीलाई गाह्रो छ, किनभने 30,000 भाडा तिर्नुपर्छ, स्टाफ हुनुहुन्छ, स्टाफलाई दिनुपर्छ, बुवा आमाको खाना कपडा उहाँको स्वास्थ्य चेकअपको लागि लगभग 1,30,000 रुपियाँ अहिले पनि खर्च भइरहेको हुन्छ। र ऐलानी जग्गा मात्रै हामीलाई 2-3 कट्ठा मिल्यो भने भवन बनाउने दाताहरू धेरैजनाहरू हुनुहुन्छ। तपाईँहरू जग्गा खोज्नुहोस् र जग्गा खोज्नुभयो भने हामी भवन बनाइदिन्छौँ भन्ने व्यक्तित्वहरू हुनुहुन्छ र जग्गा भेटियो भने भवन बनायौँ भने हामीलाई धेरै सहज हुन्छ।
जग्गाको लागि केही कोसिस गर्नुभएको छ?
जग्गाको लागि हामीले यहाँको अब जस्तो अहिले स्थानीय चुनाव हुँदैछ, विभिन्न पार्टीको मेयरहरू, विभिन्न पार्टीको वडा अध्यक्षहरूलाई पनि भेट्दै हिँडेका छौँ र हामी यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षसँग पनि कुरा गऱ्यौँ र विभिन्न मन्दिरहरू जुन मन्दिरहरू बनाएको जग्गाहरू छ त्यहाँ गएर पनि कुराहरू गरिरहेछौँ। अब सकेसम्म ऐलानी जग्गा पाइयो भने नीलसागर वृद्धाश्रमको नाममा उहाँहरूले ऐलानी जग्गा दिनुभयो भने भवन बनाउनको लागि चाहिँ हामीलाई सहज हुन्छ।
सबभन्दा पहिलो तपाईँको लक्ष्य भनेको अब भवन भवनतिर छ, त्यसले त्यो एउटा दिगो पनि हुने भयो, तपाईँहरूको खर्च पनि त्यसबाट चाहिँ कटौती हुन्छ भन्ने यहाँलाई लाग्छ।
हजुर, पहिलो लक्ष्य भनेको दिगो हुने भयो, कटौती हुन्छ। हजुर
अब तपाईँहरूका जुन आएको वृद्ध वृद्धाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, कस्तो कस्तो खालको ज्येष्ठ नागरिकहरू तपाईँको आश्रममा आउनु भएको छ?
हजुर। अहिलेसम्म मैले 20-25 जना बुवा आमासँग नजिक हुने मौका पनि पाएँ, घरमा पुनर्स्थापन गरेको र वृद्धाश्रममा आउनुभएको बुवा आमाहरू। र अर्को एउटा हाम्रो प्रोग्राम पनि के छ भने ट्रान्जिट होम, जो अलपत्र परेको छ, जसको फ्यामिली भेटिएको छैन, उसलाई 1-2 दिन राखेर सम्बन्धित निकायमा बुझाइदिन्छौँ। ती सबै गर्दा 20-25 जना बुवा आमाहरूसँग मैले नजिक हुने मौका, उहाँहरूको दुःख सुख सुन्ने मौका पाएँ। र धेरै जस्तो चाहिँ छोरा बुहारीबाट पीडित भएर र केही अधिकांश थोरै मात्रामा चाहिँ श्रीमतीबाट पीडित भएर आउनुभएको बुवा आमाहरू हुनुहुन्छ,
छोराछोरी छोरा बुहारीबाट चाहिँ तिरस्कार भोग्ने।
तिरस्कार भएर।
तपाईँहरूका आउँदाखेरि तपाईँहरूलाई यो हाम्रो दर्शकहरू मार्फत यो जानकारी पनि गराइदिनुहोस्, तपाईँहरूका आउने च्यानल अथवा तपाईँहरूका आउने प्रक्रिया चाहिँ के हो?
जुन वृद्ध बुवा आमाहरू भन्नुभयो सरले, वृद्ध बुवा आमाहरू चाहिँ हाम्रोमा आउनको लागि जुन दुःख, एकदमै दुःख पाएको र असहाय हुनु पर्यो।
हजुर हजुर।
छोरा बुहारी चाहिँ सम्पत्ति भएर बुवा आमालाई चाहिँ रोडमा ल्याएका छोरा बुहारीलाई पनि हामीले कारबाही गरेछौँ। मैले उहाँको छोरा बुहारीलाई बोलाएर पनि एक दुईजनालाई मैले कारबाही गरेर पठाएको छु। र सम्बन्धित व्यक्ति हाम्रोमा आउन चाहनुहुन्छ जो एकदम स्पेसली पीडित हुनुहुन्छ भने उहाँले एउटा नगरपालिका अथवा जीविस अथवा कोही आफन्तको खुल्ने गरी एउटा चाहिँ आधिकारिक पत्र चाहिन्छ। र हाम्रो संस्थामा एउटा इन्ट्री फर्म पनि छ। यो मापदण्ड पार गर्न सके र म यो अनुशासनमा बस्न सकेँ भने म नीलसागर वृद्धाश्रममा बस्छु भनेर एउटा ज्येष्ठ नागरिकको लागि एउटा फर्म पनि बनाइएको छ र त्यो फर्म चाहिँ हाम्रो नीलसागर।
यो अलिकति जान्ने बुझ्ने ज्येष्ठ नागरिकहरूलाई होला जो बोल्न जान्नुहुन्न, जसको कोही पनि छैन, बेसहारा हुनुहुन्छ, सडकमा पल्टिराख्नु भएको छ, त्यस्तो ज्येष्ठ नागरिकहरूलाई पनि तपाईँहरूले ल्याउनु भएको छ।
हजुर हजुर, छैन। हजुर,
त्यसको लागि त कुनै त्यस्तो प्रक्रिया चाहिएन, जानकारी हुनु पर्यो तपाईँलाई।
त्यसको लागि चाहिँ सम्बन्धित जानकारी हुनु पर्यो र प्रशासन र महिला विकाससँग चाहिँ चिठी लिएर आउँछौँ हामीले र त्यसको फर्म चाहिँ हामी नै भर्छौँ। त्यो फर्म भर्नुको एउटा कारण के हो भन्दा भोलि दुर्घटना बाई उहाँहरूको निधन भयो, कतिपय छोरा बुहारीहरूले आएर आश्रममा त्यस्तो खालको गाली गर्ने होइन, उहाँहरूलाई आरोप लगाउने कुराहरू पनि धेरै आश्रमबाट मैले सुने र सम्बन्धित प्रहरीहरूले पनि भन्नुभयो त्यसको लागि र महिला विकासले पनि भन्नुभयो र उहाँहरूको लागि हो चाहिँ खास स्पेसली फर्म।
अब यो तपाईँले अर्को अघि कुरा गर्नुभयो, यो ज्येष्ठ नागरिक हेरचाह केन्द्रको रूपमा पनि यसलाई हामीले डेभलप गर्न खोजिरहेछौँ भनेर।
हजुर
यो त्यस्तो त धेरै ठाउँमा सरकारले पनि लगानी गरिरहेछ, सरकारी कार्यक्रम पनि छ।
हजुर
तपाईँहरूको सरकार समक्ष त्यो पहुँच नभएर हो अथवा जानकारी नभएर हो, तपाईँहरूको सहयोग पनि तपाईँहरूले प्राप्त गरेको देखिएन सरकारी निकायबाट।
हजुर।
त्यसको लागि केही पहल, केही कोसिस गर्नुभएको छैन?
मलाई लाग्छ मैले धेरै स्थानीय व्यक्तित्वहरूसँग पनि भने, यहाँ सबैजनालाई मैले बेला बेलामा महिनाको एकचोटि प्रोग्राम पनि राखेर बोलाएँ, तर सबैजनाले त्यति चासो लिएको विषय चाहिँ मैले पाइनँ। र अस्ति मात्रै एक महिना अगाडि काठमाडौँ गएर समाज कल्याण परिषदमा हाम्रो संस्था आबद्ध पनि भइसकेको छ र महिला तथा बालबालिका मन्त्रालयमा हामीले प्रपोजल पनि पेस गरेका छौँ। त्यस्तै गरी स्वास्थ्य मन्त्रालयमा पनि प्रपोजल पेस गरेका छौँ। अब प्रक्रियावश सायद हामीलाई कुनै सहयोग हुन्छ होला, आशावादी छौँ हामी।
यस प्रक्रियामा हुनुहुन्छ?
हजुर, प्रक्रियामा छौँ।
अब दर्ता भयो, समाज कल्याण परिषदमा आबद्ध भएपछि महिला तथा बालबालिका मन्त्रालयबाट पाउनुपर्ने सेवा सुविधा पाउँछौँ भन्ने चाहिँ यहाँहरू लागिरहेछ।
हजुर लागिरहेछ।
अब नेपालगञ्जमा वृद्धाश्रमको इतिहास चाहिँ त्यति राम्रो छैन।
हजुर
योभन्दा अगाडि पनि थुप्रै वृद्धाश्रमहरू खोलिएको, विभिन्न सरकारी तौरबाट अनुदान पनि प्राप्त भएको, तर वृद्ध वृद्धाहरूलाई गरिनुपर्ने मनोविमर्श, हेरचाह, पुनर्स्थापनाको कामहरू, पुनर्मिलनको कामहरू त्यति चाहिँ प्रभावकारी नभएको हामीले देखिरहेछौँ।
हजुर
मिडियाहरूमा पनि त्यो कुराहरू बेला बखतमा आउने गर्छ।
हजुर।
अब तपाईँले राम्रो गरिराख्नु भएको छ। अब यो हाम्रो यो टेलिभिजन हेर्ने दर्शकहरू मार्फत तपाईँले चाहिँ कसरी एउटा भन्नुहुन्छ कि नीलसागर वृद्धाश्रम अरूभन्दा चाहिँ फरक छ, हामी चाहिँ राम्रो तरिकाले काम गर्छौँ भनेर चाहिँ कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
एकदमै राम्रो कुरा उठाउनु भयो सरले। यो कुरामा मैले बारम्बार हाम्रो प्रोग्राममा मिडियामा पनि भन्ने गर्छु, नीलसागर वृद्धाश्रम स्पेसली एकदम रोडमा तडपिएका बुवा आमाको लागि हो। र अब म सायद अब मैले घर परिवार भएको बुवा आमालाई पनि त्यहाँ राख्दिनँ, किनभने घर परिवार भएको बुवा आमा केही मात्र हुनुहुन्छ, उहाँहरूको घर परिवार बोलाएर उहाँलाई पुनर्मिलन गराउँछौँ। र रहेको कुरा आर्थिक कुरामा पनि एकदम पारदर्शिता, 2-4 रुपियाँ कसैले सहयोग गर्नुहुन्छ भने पनि हाम्रो माइनट हुन्छ र त्यसपछि हाम्रो संस्थाको वेबसाइट छ, त्यसमा पनि हामीले अपडेट गरेका हुन्छौँ। र जुन एउटा विश्वास र मैले कुनै पनि गलत नहुने एउटा सोच लिएर अगाडि बढेको छु, मेरो साथीहरू अगाडि बढ्नु भएको छ, त्यो सायद उहाँहरूले पनि त्यो सोचले त्यस्तो कुनै पनि गलत गर्नुहुन्न होला। र अर्को कुरा नराम्रो हुन्छ राम्रो हुनको लागि मलाई विश्वास पनि छ र जे हुन्छ राम्रैको लागि हुन्छ। हरेक कुरालाई हामीले नेगेटिभ सोचले सोच्यौँ भने सायद सबै कुराहरू त्यो नकारात्मक हुन्छ र सोच्नु पनि पर्छ। कतिपय कुराहरू सबै कुराहरू राम्रै हुन्छ भनेर राम्रै मात्रै तरिकाले सोच्यो भने नराम्रो औँलाइदिने मान्छे पनि हुँदैन। र जुन कुरा हजुरले भन्नुभयो त्यति राम्रो नेपालगञ्जमा छवि छैन वृद्धाश्रमको एउटा अब त्यो कुरा भइसकेछ, सायद त्यसको प्रेरणाले गर्दा पनि, त्यो एउटा सिकाइले गर्दा पनि, त्यो घटनाले गर्दा पनि त्यो घटना सायद दोहोरिँदैन होला। अब
एउटा राम्रो प्रभाव तपाईँले छोड्न सक्नुहुन्छ।
हजुर
अब यो वृद्धाश्रमको कुरा गर्दाखेरि यो सैद्धान्तिक रूपमा पनि वृद्धाश्रममा दुःख पाएको ज्येष्ठ नागरिकहरू चाहिँ आउने गर्नुहुन्छ।
हजुर।
अब उहाँहरूको मनोविज्ञान चाहिँ कस्तो पाउनु भएको छ? तपाईँले 20-25 जना ज्येष्ठ नागरिकहरूसँग काम गर्ने, आमा बुवाहरूसँग काम गर्ने भन्नुभयो, उहाँहरूको मनोविज्ञान चाहिँ कस्तो हुन्छ? उहाँहरूले भोगेको जुन जीवन छ नि, त्यो जीवनको निचोड चाहिँ के पाउनु भएको छ तपाईँले?
उहाँहरूको जीवनको निचोड चाहिँ एकदम पीडादायक छ। कति 7 जना बुवा आमाहरू लगभग कान नसुन्ने नबोल्ने बुवा आमाहरू हुनुहुन्छ। केही महिनासम्म त मलाई उहाँहरूको भाषा बुझ्न धेरै गाह्रो भयो। अहिले इसाराले पनि उहाँहरूको कुराहरू मैले बुझ्ने गर्छु। र धेरै जस्तो बुवा आमाहरूले चाहिँ छोराछोरीलाई अग्रिम आफू हुँदाहुँदै सम्पत्ति दिएर अनि छोराछोरीले त्यो सम्पत्ति लिएर बुवा आमालाई व्यवस्था गरेर अनि त्यसरी रोडमा आइपुगेको अवस्था छ। तर पनि उहाँहरू रोडमा आइसकेपछि पनि आफ्नो सन्तानहरूलाई माया गर्नुहुन्छ। कतिपय बुवा आमाहरूलाई संस्थामा वितरण गरिएको सामानहरू उहाँहरूले राख्नुहुन्छ, आफ्नो ब्यागमा झोलामा राख्नुहुन्छ। अनि मैले सोध्छु यो सामान कसको लागि राख्नु भएको? मेरो छोराको लागि, मेरो छोरीको लागि, मेरो आफन्तको लागि भन्नुहुन्छ। र मैले उहाँको एउटा मनोभाव
जति दुःख दिए पनि एउटा सन्तानप्रतिको माया आमा बुवालाई रहिरहन्छ भन्ने पुष्टि वृद्धाश्रममा रहेको आश्रित आमा बुवाले गर्नुहुन्छ।
हजुर गर्नुहुन्छ। र मैले अर्को कुरा उहाँहरूबाट के पाएको छु भने उहाँहरूलाई मिठो बोली र दुई छाक खाना सायद सन्तानहरूले दिनुहुन्थ्यो भने उहाँहरू त्यसरी रोडमा पनि आउनुहुन्थेन र कुनै गुनासो पनि गर्नुहुन्थेन होला। मैले बुझेको जुन यो पिरियडमा, यो टाइममा बुवा आमासँग नजिक जति बुझ्न पाएँ, जति मेरो एउटा क्यापासिटीले भ्यायो, जति मैले बुझ्न सक्ने एउटा ममा शैली थियो त्यसले भ्याएँ, त्यति बुझ्दाखेरि चाहिँ उहाँहरूलाई मिठो बोली र दुई छाक खाना दियो भने सायद छोरा बुवाहरूलाई उहाँले कहिले पनि नराम्रो भन्नुहुन्न होला।
अब यो सामान्य कुरा, त्यति धेरै ठुलो कुरा पनि अपेक्षा उहाँहरूको हुँदो रहेनछ, होइन?
हुँदो रहन्छ।
हामीले त्यो कुरा बुझ्यौँ। दुई छाक खाना छोराछोरीले अथवा सन्तानले चाहिँ राम्रो बोलिदियो भने उहाँहरू चाहिँ वृद्धाश्रममा आउने वातावरण हुँदो रहेनछ।
हजुर।
तर अब त्यो वातावरण भएन, उहाँहरू वृद्धाश्रममा आउनुभयो। वृद्धाश्रममा आइसकेपछि म बुढेसकालमा आएर वृद्धाश्रममा आएर बस्नु पर्यो होइन, म एउटा यो अर्काको आश्रममा आएर बस्नु पर्यो, अरूप्रति आश्रित हुनु पर्यो भन्ने खालको भनौँ न एउटा त्यो खालको भावना उहाँहरूमा पाउनुहुन्छ कि पाउनुहुन्न तपाईँ?
केही बुवा आमा म पाउँछु, किनभने केही बुवा आमाहरू चुरोट पनि खानुहुँदो रहेछ, पहिला सुर्ती पनि खानुहुँदो रहेछ र अहिले उहाँहरूलाई एक्कासी छुटाउन चाहिँ सकिन्न, किनभने मैले बाहिर सिकेको कुरा पनि हो। उहाँहरूको त्यो छाप बसिसकेको छ, उहाँहरूको त्यो दिमागमा त्यो कुरा एकदम नराम्रोसँग सेट भइसकेको छ। तर उहाँहरूलाई हामीले चाहिँ अवगत मात्रै गराउने हो, यस्तो गर्नु हुँदैन है भनेर उहाँहरूलाई चाहिँ सूचना मात्रै दिने हो। र कहिले कहिले मैले तपाईँहरूले यस्तो चुरोट नखानुहोस्, सुर्ती नखानुहोस् भनेको मान्नुपर्छ भन्दा सायद केही दुःख मान्नुहुन्छ होला, त्यो बेलामा चाहिँ सम्झिनुहुन्छ होला, मैले वृद्धाश्रममा आएर बस्नु पर्यो, म यस्तो ठाउँमा आएर बस्नु पर्यो, सायद आफ्नो सन्तान भएको भए यस्तो भन्दैनन् होला भन्ने चाहिँ सोच हुन्छ होला उहाँलाई। तर त्यति मैले पाएको छैन। अहिले भएका बुवा आमा मध्येमा एकदम सन्तुष्ट खुसी हुनुहुन्छ।
भन्नाले उहाँले त्यो घरमा पाउनुपर्ने माया उहाँले पाउनु भएको छ, जे पाउनु पर्थ्यो घरमा त्यो माया चाहिँ पाउनु भएको छ वृद्धाश्रम।
हजुर, दिने कोसिस चाहिँ गरिरहेछौँ, सायद पाउनु भएको छ होला।
उहाँहरूसँग त दैनिक तपाईँहरूको भेटघाट हुन्छ, अन्तर्क्रिया हुन्छ, त्यो क्रममा चाहिँ उहाँहरूबाट वृद्धाश्रमप्रतिको आशा कस्तो खालको पाउनुहुन्छ, प्रतिक्रिया कस्तो पाउनुहुन्छ?
हजुर हजुर। प्रतिक्रिया चाहिँ एकदम पोजिटिभ छ। कतिपय बुवाले त बिहानै उठ्नुहुन्छ, 5 बजी उठेर कुचो लाउने, भाँडाहरू बाहिर भएको भाँडाहरू भित्र ल्याउने, अनि यो चाहिँ हाम्रो छोराछोरीको घर हो, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, हामीले यसलाई माया गर्नुपर्छ भन्ने केही चिजहरू बाहिर भए पनि भित्र ल्याउने, ढोका लगाउने, गेट लगाउने, को आयो, किन आयो, कसरी आयो भन्ने खालको भावना पनि देखाउनुहुन्छ। सायद उहाँहरूलाई पनि यो अब हाम्रो घर हो, हाम्रो यहाँ सबै अन्त्येष्टि नै यहाँ हुन्छ भन्ने सोच पनि आएको छ होला।
अब तपाईँको आइसकेपछि कतिपय तपाईँहरूले पुनर्मिलन पनि गराएको कुरा गर्नुभयो, यो पुनर्मिलन चाहिँ कसरी सम्भव भयो, कस्तो खालको काउन्सिलिङ गर्नुभयो जुन कुरा तपाईँले पुनर्मिलन गराउन सक्नुभयो, यो सबैभन्दा ठुलो तपाईँहरूको उपलब्धि हो।
हजुर हजुर। पुनर्मिलनको लागि चाहिँ अब जुन बुवा आमाहरू आउनुहुन्छ उहाँहरूको वेदना छुट्टै हुन्छ, जुन रोडबाट आउनु भएको छ उहाँहरूको वेदना छुट्टै हुन्छ, जुन घरबाट आउनु भएको छ उहाँहरूको वेदना छुट्टै हुन्छ।
फरक हुन्छ।
रोडबाट आएको बुवा आमाहरूलाई चाहिँ दुई छाक खाना पाए हुन्थ्यो र आरामले बस्न पाए हुन्थ्यो भन्ने छ भने घरबाट आएको बुवा आमाहरूलाई चाहिँ छोरा बुहारीले लगेर हामीलाई घरमा राखे हुन्थ्यो, मिठो बोले हुन्थ्यो, माया गरे हुन्थ्यो भन्ने खालको भावनाहरू दर्शाउनुहुन्थ्यो। अनि हामीले सोध्थ्यौँ तपाईँको घरमा को को हुनुहुन्छ, छोरा बुहारी हुनुहुन्छ, छोरी हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूलाई हामीले आश्रममै बोलाउँथ्यौँ र आश्रममा बोलाएर उहाँहरूलाई भन्थ्यौँ, काउन्सिलिङ गर्थ्यौँ। टाइम लाग्थ्यो, एक दिनमै पोजिटिभ सम्भव हुन्थेन, उहाँहरूले बुझ्नुहुन्थेन, 2-4 दिन लाग्थ्यो। यो अवस्था तपाईँको पनि आउँछ, आमा बुवाको सम्पत्ति छ, तपाईँलाई समाजले पनि फरक किसिमले हेर्छ, आफूले सम्पत्ति खाने बुवा आमालाई चाहिँ वृद्धाश्रममा राख्ने भनेर भोलि तपाईँको बच्चा बच्चीले पनि त्यही खालको कुराहरू सिक्छ। अहिले तपाईँले आमा बुवालाई वृद्धाश्रममा पठाउनु भएको छ भने त्यही वातावरण त बच्चा बच्चीले घरमा पाइरहेछ भने हजुरको वृद्धावस्थामा तपाईँको बच्चाले छोड्ने ठाउँ पनि यही हो। त्यस्तो खालको कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफूलाई महसुस गरेर बुवा आमा चाहिँ लानु भएको छ।
अनि तपाईँहरूले पुनर्मिलन गराएर फेरि फर्केर वृद्धाश्रममा आएको कोही हुनुहुन्छ?
एकजना बुवा हुनुहुन्छ,
त्यो घटना अलिकति बताइदिनुहोस्।
उहाँको चाहिँ छोरा र बुहारी आएर दसैँको बेलामा, दसैँ आउनुभन्दा 15 दिन अगाडि आएर चाहिँ हामी बुवा आमालाई लान्छौँ भनेर भन्नुभयो र मैले उहाँको छोरा बुहारीलाई पनि धेरै भने, काउन्सिलिङ गरेँ। अब कुनै पनि अवस्थामा बुवालाई फेरि दुःख दिएर वृद्धाश्रममा आउनुभयो भने अथवा रोडमा भेटिनु भयो भने हामी तपाईँहरूलाई सम्बन्धित निकायलाई बोलाएर कारवाही गर्छौँ। अनि त्यसपछि होइन हामी त्यस्तो अवस्था आउन पनि दिँदैनौँ। अनि बुवालाई पनि सोध्यौँ हामीले, जुन वृद्ध बुवा घरमा फर्किन चाहनुहुन्थ्यो उहाँले पनि आफ्नो छोरा बुहारीसँग जानको लागि धेरै खुसी पनि हुनुभयो। र त्यसरी पठाएको 10 दिनमा 5 दिन नबित्दै उहाँले मलाई फोन गरिराख्नुहुन्थ्यो दिनको एकचोटि, नानी म जुन छोरा बुहारीले माया गरेर मलाई बोलाउनु भयो मलाई त्यो कुरा चाहिँ यहाँ पाइनँ, म चाहिँ आउँछु भन्ने खालको माया कुराहरू दर्शाएपछि मलाई पनि माया लाग्यो, किनभने आफूले पालेको राखेको बुवा आमा, आदरणीय बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई म धेरै रेस्पेक्ट गर्छु, माया गर्छु। अनि त्यस पछाडि मैले बोलाएँ, बोलाएपछि छोरा बुहारी आउन चाहनु भएन, उहाँहरू इन्डियै बस्नु हुँदो रहेछ। यहाँबाट चाहिँ बुवा आमालाई आफूसँग लाने, बुवालाई आफैले पकाएर खुवाउने भनेर लैयो, तर उहाँ गएर चाहिँ बुवालाई घर कुर्ने को लागि लगिएको रहेछ। अनि त्यस पछाडि चाहिँ वृद्ध बुवा आमा बुवा फेरि फर्केर आएर अहिले आश्रममै हुनुहुन्छ,
त्यसपछि उहाँहरू आउनु भएन, छोरा बुहारीसँग तपाईँको पनि सम्पर्क भएको छैन?
आउनु भएको छैन, सम्पर्क छैन। र कान्छो छोरासँग चाहिँ मेरो कुराकानी भइरहेछ, सायद अब उहाँलाई चाहिँ कान्छो छोराले लानुहुन्छ होला, किनभने उहाँलाई आश्रममा राख्नको लागि अलि अप्ठ्यारो के भयो भन्दा उहाँको श्रीमती अलग बस्ने, श्रीमान अलग बस्ने, र कि आमा श्रीमती पनि लिएर आएर सँगै राख्नु पाएको भए।
श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती उहाँको कोहलपुर हुनुहुन्छ, एक्लै बस्नु भएको छ,
छोरासँगै हुनुहुन्छ? ए भन्नाले छोरासँग आमा पनि हुनुहुन्न सँगै?
हुनुहुन्न, नाति हुनुहुन्छ अरे उहाँको एउटा, त्यो नातिको लागि हेरचाहको लागि बस्नु भएको छ।
उहाँ चाहिँ छुट्टै कोठा लिएर बस्नु भएको छ कि?
कोठा लिएर बस्नुहुन्थ्यो। त्योभन्दा अगाडि उहाँहरू चाहिँ रुपडियाबाट सामान ल्याएर प्रत्येक पसलमा दिएर त्यसरी आफ्नो जीविकोपार्जन गर्नुभएको रहेछ। अनि वृद्धाश्रममा आइसकेपछि उहाँ अलि दमको बिरामी पनि हुनुहुन्थ्यो, अनि त्यो काम गर्न नसक्ने भएर उहाँ चाहिँ वृद्धाश्रम बस्नुभयो।
अनि श्रीमान श्रीमती बिचको सम्बन्ध कस्तो छ?
श्रीमान श्रीमती बिचको सम्बन्ध चाहिँ त्यति राम्रो छैन र मैले उहाँको श्रीमतीलाई बोलाएको छु, सायद श्रीमती आउनुभयो भने सबै कुराहरू हामीले बतायौँ भने सायद राम्रो हुन्छ होला।
कठिन छ काम गर्न, वृद्धाश्रम चलाउन गाह्रो छ,
कठिनै छ, गाह्रो पनि छ, उत्तिकै आनन्द पनि छ।
आनन्द पनि छ।
जुन कुरामा गाह्रो हुन्छ त्यसमा आनन्द हुन्छ।
अब यो वृद्धाश्रममा जुन पुनर्मिलन गाउँदाखेरि जुन सन्तानलाई बोलाउनुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ, त्यतिखेर उहाँहरूले तपाईँहरूसँग विवाद गर्ने, झगडा गर्ने होइन, तपाईँहरूसँग अलिकति आक्रोश पोख्ने त्यस्तो काम गर्नुहुन्छ गर्नु?
हजुर, त्यस्तो एक दुईजनाले गर्नुभएको थियो। खजुराको एकजना आमालाई पठाउने बेलामा चाहिँ हामीले केही पनि भन्दैनौँ, आफै वृद्धाश्रममा आएर बस्नु भएको हो, घरमा काम पनि गर्नुहुन्न, बुहारीसँग झगडा गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भन्ने कुराहरू भएको थियो। अनि मैले भने काम गर्ने बेला आमाको सिद्धिसक्यो, जति गर्नुभयो गर्नुभयो, आज तपाईँलाई यो स्थानमा चाहिँ आमाले पुर्याउनु भयो भने अब पालो भनेको तपाईँको र तपाईँको श्रीमतीको हो। आमालाई हेर्ने, आमालाई हेरचाह गर्ने। यदि तपाईँले आफ्नो आमालाई र घरमा लगेर हेर्नुहुन्न भने हामी चाहिँ तपाईँको उजुरीलाई प्रहरी सम्बन्धित महिला विकासमा चाहिँ भनिदिन्छौँ भनेपछि उहाँ चाहिँ बिस्तारै कुल भयो हुनुभयो, अहिले आमालाई लगेर राख्नु भएको छ।
अब यसको तपाईँले अरू जिल्लामा पनि गएर वृद्धाश्रमहरू हेरेँ भन्नुभयो,
हजुर
कस्तो खालको कुरा पाउनु भएको छ त्यहाँ बस्ने ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरूको अवस्था कस्तो पाउनु भएको छ?
हजुर, मैले कञ्चनपुरको वृद्धाश्रममा हेरेँ, त्यहाँ चाहिँ 60 जना हुनुहुन्छ। वृद्ध मात्रै नभएर असहाय बच्चा, असहाय दिदीबहिनीहरू अनि असहाय दाजुभाइहरू पनि हुनुहुन्छ। त्यहाँ बुझ्दा चाहिँ एकदमै दुःख पाएर केही पनि सहारा नभएर आफूलाई रोडको सहारा, अरूको होटलमा भाँडा माझ्ने अनि अरूको घरमा काम गर्ने त्यस्तो अवस्थाका ती पीडाहरू सुन्दा धेरै दुःख पनि लाग्यो। र त्यहाँ गएर बुझ्दा उहाँहरू एकदम खुसी हुनुहुन्छ, उहाँहरूले सृजनशील कामहरू पनि गर्नुभएको छ। कसैले चाहिँ टोपी बुन्ने, अनि कसैले चाहिँ करेसाबारीमा तरकारी लगाउने, अनि कसैले चाहिँ यो त्यो बाँसको डालाहरू बुन्ने, अनि त्यो बस्ने बेन्चहरू बुन्ने, त्यस्तो खालको सृजनशील काममा उहाँहरू बिजी भएको भएर पनि सायद त्यति धेरै उहाँहरूको अरू कुराहरूमा ध्यान पनि छैन,
व्यस्त हुनुहुन्छ कुनै न कुनै काममा व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ।
कतिवटा वृद्धाश्रम यहाँले हेर्नुभयो?
मैले 4वटा वृद्धाश्रम।
चारवटा वृद्धाश्रम चाहिँ भिजिट गर्नुभयो।
हजुर
त्यसले तपाईँमा थप केही उत्प्रेरणा, केही तपाईँलाई नयाँ आइडिया केही मिल्यो?
हजुर, धेरै मिलेछ। हरेक ठाउँमा हामी घरमा बस्छौँ, घरबाट बाहिर जुन ठाउँमा निस्किन्छौँ त्यहाँ हामीलाई धेरै कुराहरू आइडियाहरू हुन्छ। हामी बाहिर एकजना मान्छेसँग पनि भेट्यौँ भने पनि उहाँले छुट्टै किसिमको आइडिया दिनुहुन्छ भने वृद्धाश्रममा मैले 4वटा वृद्धाश्रम घुम्दा धेरै कुराहरू, धेरै प्रेरणाहरू, धेरै आफूलाई चाहिँ काम गर्न सक्ने शैलीहरू पनि बुझेँ र धेरै च्यालेन्जमा आफूलाई फेस गर्न सक्ने आइडियाहरू पनि पाएँ।
अब यो जुन लामो तपाईँको योगदान, तपाईँसँगको कुराकानी हामीले गऱ्यौँ, अब तपाईँको अनुभवमा तपाईँको विगत आज 2 वर्ष अगाडिको सरिता खनाल र अहिले 2 वर्षपछिको सरिता खनाल, तपाईँले आफूले आफूलाई कसरी एनालाइसिस गर्नुभयो?
हजुर, 2 वर्ष अगाडिको सरिता खनालमा चाहिँ मैले आफ्नै लागि बाँचेकी थिएँ। म आफ्नै लागि नै जे गर्थेँ आफ्नै लागि गर्थेँ। मलाई बाटोमा हिँड्दा आफूलाई म्याचिङ गर्ने लुगा चाहिन्थ्यो, मलाई मिठो मिठो खानेकुराहरू चाहिन्थ्यो, मलाई सपिङ मलमा महँगो महँगो लुगाहरू किन्ने मेरो एकदम रहर थियो, त्यस्तो खालको सपना थियो। र अहिले विगत पछाडिको सरिता चाहिँ मैले 2-4 जना बुवा आमाको लागि भए पनि जिन्दगी बाँचिरहेकी छु, उहाँहरूसँग दुःख सुख साट्न पाएकी छु। मैले पहिला आफ्नो इच्छा पुरा गर्थेँ भने अहिले उहाँहरूको इच्छा पुरा गरेकी छु। त्यसरी चाहिँ मलाई एकदम आफूलाई गर्व पनि लाग्छ र एकदम खुसी पनि लाग्छ।
वास्तविक अर्थपूर्ण जिन्दगी मैले जिरहेको छु भन्ने चाहिँ
जिरहेकी छैन, जिने कोसिस मात्रै गरेकी छु।
कोसिस गरिरहेको छु।
हजुर, म पूर्ण रूपमा सफल भएकी छैन, यो मेरो सफलतामा यो मेरो सुरुवात मात्रै हो। यसमा सफल हुनको लागि जबसम्म वृद्धाश्रमको एउटा घर बन्दैन र वृद्धाश्रममा बस्ने आश्रित बुवा आमालाई उहाँहरूले रोजेको खानेकुरा, र रोजेको लगाउने र रोजेका कुराहरू पाउनुहुन्न तबसम्म म लगायत मेरो नीलसागर वृद्धाश्रम सक्षम हुँदैन।
तपाईँहरू एउटा सुरुवातको चरणमा मात्रै हुनुहुन्छ अहिले।
हजुर,
तपाईँहरूको यो यात्रा सरिताजी, तपाईँ यङ हुनुहुन्छ, यो कहिलेसम्म यसलाई चाहिँ तपाईँले कन्टिन्यू गर्नुहुन्छ?
मैले अघि नै पनि भने हजुरलाई, मेरो सोच र विचार र मलाई जति सपोर्ट भयो भने मैले सायद मेरो जीवनको अन्त्येष्टि वृद्धाश्रममै हुन्छ होला। मैले अब आफ्नो व्यक्तिगत स्वार्थको लागि
तपाईँको एकमात्र सपना भनेको अब वृद्धाश्रमलाई कसरी राम्रो बनाउने, कसरी पहुँचयुक्त बनाउने, कसरी अरूभन्दा चाहिँ प्रभावकारी बनाउने भन्ने नै।
कसरी राम्रो बनाउने, प्रभावकारी बनाउने, कसरी उहाँहरूलाई सुविधा, कसरी उहाँहरूलाई खुसी पार्न सकिन्छ, त्यो मेरो आफ्नो नामको लागि र मेरो आफ्नो उद्देश्यको लागि भन्दा पनि कसरी उहाँहरूलाई सन्तुष्ट पार्न सकिन्छ, मेरो मेन उद्देश्य नै त्यही हो।
तपाईँको एउटा सपना देख्नुभयो होला, तपाईँले कतिजना जति वृद्ध वृद्धाहरूलाई चाहिँ ल्याएर म यो आश्रममा राख्छु, यो आश्रमले राख्न सक्छ, त्यस्तो कुनै सपना देख्नु भएको छ?
एकदमै रोडमा छटपटाइरहेका बुवा आमाहरू, स्पेसली मैले अघि नै पनि भने हजुरलाई, अहिले यो स्टार्टिङ फेसमा पनि 30 देखि 50 जनासम्मलाई राख्न सक्ने एउटा सपना देखेको छौँ हामीले।
त्यस्तो वृद्ध वृद्धाहरू तपाईँहरूले देखिराख्नु भएको छ, तर तपाईँहरूको अहिलेको यो एउटा स्रोतको सीमितताको कारणले गर्दा पनि तपाईँहरूले ल्याउन सक्नु भएको छैन।
हजुर हजुर हजुर।
अब कस्तो खालको भन्नाले तपाईँका आउने, तपाईँका अहिले बसिरहेको ज्येष्ठ नागरिकहरू तपाईँले कतिपय सडकबाट पनि ल्याउनु भयो होला, कतिपय आफै सम्पर्क गरेर पनि आउनुभयो होला। अझै कैयौँ वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू जो मानसिक रूपमा सन्तुलन गुमाउनु भएको छ, अपाङ्गता भएको ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन, विभिन्न खालको फ्रस्ट्रेसनबाट आफ्नो जिन्दगी चाहिँ यापन गरिराख्नु भएको ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। त्यस्तो ज्येष्ठ नागरिकहरूका लागि एउटा त तपाईँहरूको वृद्धाश्रममा ल्याएर हेरचाह गर्ने, मनोविमर्श दिने, पुनर्मिलन गराउने कुराहरू भयो। तपाईँहरूको त्योभन्दा आउटरिचको कार्यक्रमहरू केही तपाईँहरूले सोच्नु भएको छैन?
त्यसको लागि चाहिँ हामीले बिहान योगा गराउँछौँ, ध्यान, योगा ध्यान।
नै त्यो त तपाईँहरूको त्यहाँभित्र भएको ज्येष्ठ नागरिकहरूलाई भयो।
हजुर
जुन कुरा आइरहेको छ नि अहिले, सन्तानले आफ्नो अग्रजहरूलाई, आफ्नो अभिभावकहरूलाई राम्रो व्यवहार दिन नसकेर, राम्रो बोलीचाली दिन नसकेर जुन सडकमा आइरहनु पर्ने एउटा बाध्यता छ नि, त्यो हुन नदिनका लागि सुरुवातमै हामीले जनचेतनामूलक कार्यक्रमहरू, त्यस्तो कुनै खालको कार्यक्रमहरू गर्ने तपाईँहरूको योजना छ कि छैन?
हजुर हजुर। त्यो योजना छ, त्यो हाम्रो सोचमा पनि छ, हामीले त्यो कुरामा छलफल पनि गरिरहेछौँ। नेपालमा जति वृद्धाश्रमहरू छ त्यसको एउटा युनियन बनाएर हामी हरेक टोल टोलमा, हरेक गाउँ गाउँमा छिरेर पहिला उहाँहरूलाई जनचेतना दिने, तपाईँको बुवा आमालाई चाहिँ वृद्धाश्रममा आउने खालको वातावरण चाहिँ सुरु नगर्नु होला र रोडमा ल्याएर यसरी चाहिँ नछोड्नु होला। त्यस्तो खालको उहाँहरूलाई घर घरमा घर दैलो गरेर उहाँहरूलाई त्यो खालको एउटा कुराहरू, जनचेतनामूलक कुराहरू सिकायौँ भने पनि धेरै हदसम्म मलाई लाग्छ यो जुन एउटा पीडा छ यो चाहिँ धेरै कम हुन्छ। र मैले देखेको र मैले विचार गरेको कुरा अनुसार अब नेपालमा वृद्धाश्रम धेरै बढ्छ, किनभने जुन यो छोरा बुहारी छोरी बाहिर जाने विदेशी क्रमहरू छ,
हेरचाह गर्ने मान्छे हुँदैन घरमा।
हेरचाह गर्ने मान्छेहरू कम छ, त्यसले गर्दा पनि अब बुवा आमाहरू यो वृद्धाश्रम खोज्नको लागि बाध्य हुनुहुन्छ।
सरिताजी, हामी कार्यक्रमको अन्तिममा आएका छौँ।
हजुर
तपाईँले जुन यो समाजप्रतिको एउटा जिम्मेवारी वहन गरिराख्नु भएको छ, भोलिका दिनमा पनि तपाईँको यो जिम्मेवारी अझ बढेर जाओस्, तपाईँलाई शुभकामना।
हजुर हजुर। हस्, धन्यवाद। हजुरले यहाँसम्म बोलाएर यो मेरो एउटा भावना र वृद्धाश्रमसँग जोडिएका कुराहरू यो जनसम्पर्कसम्म पुर्याइदिनको लागि यहाँसम्म बोलाइदिनु भएकोमा हजुरहरूलाई लगायत यो कार्यक्रमलाई नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। आजको जवाफदेहिता कार्यक्रममा हामीले नीलसागर वृद्धाश्रम जो नेपालगञ्जमा छ, जसको अध्यक्ष सरिता खनाल हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँले कसरी वृद्धाश्रम सञ्चालन गरिराख्नु भएको छ, वृद्धाश्रममा कस्ता कस्ता खालका वृद्ध वृद्धाहरू आउनुहुन्छ लगायतका विभिन्न विषयहरूमा छलफल गऱ्यौँ। आगामी हप्ता अर्को व्यक्तित्वसँग फरक विषयमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।